हामीले आज चाहिँ पद बहाली गर्दै गर्दा 15 दिनभित्र एउटा कार्यदल गठन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसमा म यहाँलाई वाचन गरेरै सुनाउँछु। श्रीमान सचिवज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ क्षेत्रको दीर्घकालीन नीति कार्यान्वयनका लागि सहज वातावरण सिर्जना गरी यस क्षेत्रको सुशासन तथा विकासका लागि तत्कालीन एवं दीर्घकालीन कार्ययोजना तयार गरी सोको प्रतिवेदन पेश गर्न ध्येय बमोजिमको कार्यदल गठन गरी कार्य जिम्मेवारी तोक्ने उपयुक्त देखिएको निर्णय पेश गर्दछु भन्ने गरेको छ। त्यसैलाई सदरघाट हामीहरूले चाहिँ दुवै खालका अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू तयार गर्ने विषय नजिकबाट हेरेका छौँ र संसदमा रहँदा पनि यो विषयले चाहिँ प्रमुखता पाएकै छ। अब यहाँका जिम्मेवार साथीहरूसँग, प्राधिकरणसँग मन्त्रालयले छलफल गर्छ र त्यसको उपयुक्त निकास निकाल्छ।
कहिलेसम्म टुङ्गिन्छ यो?
अहिले भर्खरै म आएको छु, अब मलाई अलिकति अध्ययन गर्न एक दुई दिन लाग्ला, चाँडै टुङ्गिन्छ। अब हाम्रो दुईटा महत्त्वपूर्ण ऊर्जाको क्षेत्र, सिँचाइको क्षेत्रभित्रको मन्त्रालय भएको कारणले हाम्रो प्राथमिकता भनेको सबै घरमा विद्युत पुर्याउने पहिलो प्राथमिकता, हाम्रो आवश्यकता परिपूर्ति हुने गरीको विद्युत उत्पादन गर्ने र सरकारले विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ भने स्थानीय मुलुकभित्र सबै ठाउँमा चाहिँ विद्युत पुर्याउने। अब सिँचाइको क्षेत्रमा हामीहरूले चाहिँ सबै पहाडका छुट्टै समस्याहरू छन्, तराईका छुट्टै समस्याहरू छन्, ती समस्याहरू पहिचान गरेर सबै ठाउँमा चाहिँ सिँचाइ उपलब्ध गराएर हामीले अहिले जसरी सिँचाइको अभावमा खाद्यान्नहरू आयात गरिरहनु परेको छ, त्यो चाहिँ आयात गर्न नपरोस् भन्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने मलाई विश्वास छ।